अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले ग्रिनल्यान्डलाई कुनै न कुनै तरिकाले आफ्नो नियन्त्रणमा लिने दावी गरेका छन्।
We need Greenland from a national security situation.
आइतबार एयर फोर्स वनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यदि वासिङटनले कदम नचाले रुस वा चीनले उक्त टापु कब्जा गर्ने चेतावनी दिएका हुन्। राष्ट्रपति ट्रम्पले आर्कटिक क्षेत्रमा रुस र चीनको सैन्य गतिविधि बढिरहेको बेला खनिज स्रोतले भरिपूर्ण डेनमार्कको स्वशासित क्षेत्र ग्रिनल्यान्डमाथि नियन्त्रण अमेरिकी राष्ट्रिय सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका छन्। आफूहरूले ग्रिनल्यान्ड नलिए रुस वा चीनले लिने र त्यसो हुन दिनु अगावै आफूहरूले नियन्त्रणमा लिने ट्रम्पको भनाइ छ। यद्यपि कुनै पनि देशले औपचारिक रूपमा उक्त विशाल टापुमा दावी गरेको छैन। डेनमार्कको स्वशासित क्षेत्रसँग सम्झौता गर्न आफू खुल्ला रहेको बताउँदै ट्रम्पले कुनै न कुनै तरिकाले ग्रिनल्यान्ड आफ्नो हुने अभिव्यक्ति दिएका छन्। ट्रम्पको यो भनाइप्रति डेनमार्क र अन्य युरोपेली सहयोगीहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। ग्रिनल्यान्ड उत्तर अमेरिका र आर्कटिक बीच रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानमा रहेको र दोस्रो विश्वयुद्धदेखि नै त्यहाँ अमेरिकी सैन्य आधार अवस्थित छ। सन् 1953सम्म डेनमार्कको उपनिवेश रहेको ग्रिनल्यान्डले पछि स्वशासन पाएको थियो र पछिल्ला वर्षहरूमा डेनमार्कसँगको सम्बन्धलाई क्रमशः खुकुलो बनाउने बारे बहस चलिरहेको छ। तर टापुका अधिकांश बासिन्दा र राजनीतिक दलहरूले आफूहरू अमेरिकी नियन्त्रणमा जान नचाहेको स्पष्ट गर्दै आफ्नो भविष्य आफैले तय गर्ने अधिकारमा जोड दिँदै आएका छन्। राष्ट्रपति ट्रम्पले भने यस दृष्टिकोणलाई पटक पटक चुनौती दिँदै आएका छन्।